सो हामीले एकदमै क्याजुअली नै हामी प्रोग्राम गर्छौँ होइन, साधना कुरा गर्छौँ, एकदम फर्मल हुँदैन। आज हामी आनीको घरमा छौँ, एकदमै लाइक हामी इन्टायर टिम नै एकदमै ब्लेस छौँ। Thank you so much. हुन त हामी जबरजस्ती आएको, तर पनि यहाँसम्म होइन, लाइफमा इमेजिन पनि गराएको थिएन म रुन्छु होला एक घन्टाको एकछिन कि इमेजिन पनि गराएको थिएन म यो स्पेसमा आउँछु भनेर।
My pleasure.
ला फर्स्ट रुन थाल्यो म त। हामीले पडकास्ट स्टार्ट गर्ने भन्ने बित्तिकै समहाउ सुरुमै हजुरको नाम थियो कि, अनि त्यहाँ पुग्नुपर्छ भन्ने खालको त्यो विच अहिले एकदमै फुलफिल भइरहेको छ।
A
Thank you so much यो मोमेन्टको लागि।
my pleasure, my pleasure.
Starting गर्नुभन्दा पनि भर्खरै हजुरले कुरा गर्नुभयो त्यही विषयमा नै हामीले स्टार्टिङ गर्नुपर्छ कि जस्तो पनि लाग्यो बसेर कुरा गर्दाखेरि।
हो।
हजुरलाई अहिले हजुरको अब अहिले हामीले कन्ट्याक्ट गर्दाखेरि थेरापीहरू चलिरहेको छ भन्नुभएको थियो, अहिले हजुर कुन प्रोसेसमा हुनुहुन्छ, के को थेरापीहरू भइरहेको छ होइन, अलिकति हजुरले आफै नै भनिदिनु भयो भने।
म मेनोपजबाट गुज्रिरहेको छु।
हजुर।
मेनोपज अब हामी सबै छोरी मान्छेहरू चाहिँ अब सर्टन उमेर पुग्दाखेरि यो हाम्रो रिप्रोडक्टिभ अर्गन अब जब त्यसको एक्टिभिटी अलिक कम, I mean सिद्धिने क्रममा
हजुर।
होर्मोनल फ्लक्चुएसन, होर्मोन केही केही होर्मोनहरू अब साइन्टिफिक मेडिकली भन्दाखेरि उनीहरूले भनेअनुसारको त्यो होर्मोनहरू सिद्धिँदै जाने, एस्ट्रोजेन, प्रोजेस्ट्रोन या टेस्टोस्टेरोन यिनीहरू नि, अनि विभिन्न खालको शारीरिक समस्याहरू महसुस गर्नु त्यो एक अनुभव गरिँदो रहेछ कि।
हजुर हजुर
अनि त्यो हुन्छ नि अलिकति मान्छे अब अरूले भन्छ डिप्रेसन पनि भन्छ होला, अब अलिक त्यो एक्साइटमेन्ट हराएपछि चाहिँ अनि त्यो जिस्ट टाइपको हुन्छ नि, यो गरौँ त्यो गरौँ, त्यहाँ जाउँ यहाँ लाउँ यहाँ खाऊँ त्यहाँ भन्ने खालको चाहिँ नाइ, अनि यहाँ जाउँ न नाइ, बसिराख्नु मन लाग्ने घरमा, अनि अल्छी बेसरी राख्ने, जिउ सबै दुख्ने, अनि निन्द्रा चाहिँ एकदमै नमिठो भएर जाँदो रहेछ, त्यो भङ्ग भएर जाने राति पनि, अनि हट फ्ल्यासेसहरू धेरै आउने, ब्रेन फग हुने, छिनको छिनमा बिर्सिन्छ, यस्तो पनि हुन्छ र जस्तो लाग्ने कि कहिलेकाहीँ
हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
वर्षौँदेखिको थाहा भएको नाम बिर्सिन्छ। ल
ओके।
आम्मामामामा, मलाई यो मान्छेसँग यति सङ्गत गरिसकेँ, यसको नाम मैले कसरी बिर्सेको भन्ने जस्तो नि। अनि त्यस्तो हुन्छ। धेरै नै यो अप्ठ्यारो उकुस मुकुस सासहरू गुम्सिएको जस्तो, अनि हार्ट पल्पिटेसनहरू हुँदो रहेछ, साँच्चीकै त्यो असजिलो हुने क्या। अनि अब मैले त अब thank God अब अलिअलि यताउति डुलेको भएर अहिले मेरो फेरि कान आँखा सबै यसो यताउति खोलेर हेर्ने गरिरहेको छु। अलिअलि ज्ञान लिने क्रममा यो मेनोपज भन्ने विषयमा थाहा पायो। म पनि अब यो उमेरमा यहीबाट गुज्रिएको भन्ने कुरा पनि प्रष्ट भयो। जतिसुकै एउटा साक्षी भावले यो अनुभवलाई अँगाली राख्दा पनि नि कहिलेकाहीँ त ओहो असह्य हुँदो रहेछ।
हजुर।
अनि त्यो असह्य अनुभव हुने क्रममा मलाई यस्तो लाग्न थाल्यो कि आमै म जस्तो मान्छे जो स्वतन्त्र छ मानसिक रूपले, आर्थिक रूपले, अब पारिवारिक रूपले, हरेक दृष्टिकोणले म स्वतन्त्र छु, म ठिक छु, मलाई न खाना लाउनको चिन्ता छ, न बस्ने ठेगानाको चिन्ता छ, न अरूले के भन्ला भन्ने चिन्ता छ। अब ममाथि त्यस्तो गुरुहरूको कृपा दृष्टि छ, सबैले मेरो राम्रो कुरा गरिराखेको छ, त्यही पनि मलाई यस्तो गाह्रो हुने एन्जाइटी हुँदो रहेछ। त्यो चाहेर होइन कि नचाहिँदो सोचेर पनि होइन, तर यो शरीरले नै बायोलोजिकली त्यसको रियाक्सनहरू त्यस्तो हुँदो रहेछ।
हजुर।
अनि मलाई लाग्यो आमै बिचरा त्यो वैवाहिक बन्धनमा बाँधिएका हाम्रा दिदीबहिनीहरू कति गाह्रो हुँदो हो, किनभने जति शारीरिक शास्ति या हर्मोनल फ्लक्चुएसनले गर्दाखेरि जति शास्ति उहाँहरूबाट शास्तिबाट गुज्रिन्छ, त्यसलाई बिचरा भन्ने मान्छे पनि सायदै होला घरमा।
हजुर
हाम्रो समाजको अब कस्तो छ भन्ने कुरा अलिअलि अब विशेष रूपले अब केटा मान्छे भनौँ, घर परिवारमा एउटा बुहारी या आमा भएपछि आमाप्रतिको दृष्टिकोण सबैको कस्तो हुन्छ, हाई एक्सपेक्टेसन छ, सबै कुरो उसैले गरिदियोस् भन्ने हुन्छ।
हजुर
अब ऊ आफै त्यसरी गुज्रिराखेको छ, बुझिदिने कोही नहोला, बिचरा भनेर माया ममताले हेर्ने कोही नहोला।
हजुर।
अनि सहरमा बस्न गाह्रो भयो, म यहाँ त्यहाँ जान पाए हुन्थ्यो भनेर जाउँ भने पनि सबैले जान दिँदैन, त्यो स्वतन्त्रता छैन। जान दिए पनि नि पैसा माग्नु पर्ला, अनुमति माग्नु पर्ला होइन, धेरै बन्धनहरू, त्यो बच्चाहरूको चिन्ताले पनि उसलाई जान नदेला, सासू ससुराले कोही के सोच्ला भन्ने होला, छरछिमेकीले के सोच्ला, धेरै कुराले उसलाई यति अब आफ्नो एउटा प्राकृतिक रूपले शास्ति त उसले भोगिरहेछ, त्यसमाथि पनि त्यो दबाब र त्यो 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 कल्चरल दबाबले, त्यो सामाजिक बन्धनले कति पिरोल्दो होला बिचरा भन्ने खालको मलाई यस्तो मनमा बिचरा जस्तो लाग्छ।
हजुर। के सोच्ला, त्यही त। हजुर।
अनि त्यसैले आजकल जहाँ पुग्यो नि, ए घरमा आमा कति उमेरको छ भन्छु कि, अनि 40, 45, 50, 55 पुग्यो, ए ल राम्ररी अन्डरस्ट्यान्डिङ देखाउँला, तपाईँ आमा यस्तो यस्तो भइराखेको हुनसक्छ, आमालाई यस्तो यस्तो पीडा भइराखेको हुनसक्छ।
हो। ओके।
अब उहाँको त्यो चिडचिडापन, रिसाव हुने, झगडा गर्ने, गाली गर्ने, कराउने, रुने त्यस्तो भइदिएमा उहाँ नराम्रो भएर होइन, उहाँलाई एकदम सास्ती भइराखेको हुन्छ यति बेला, अन्डरस्ट्यान्डिङ देखाउनु भन्छु।
हजुर। हजुर।
कोही अब भाइहरू जो विवाह भइसकेका छन् या अलि 40-50 उमेरका या त्यस्तो छ भने आफ्नो श्रीमतीलाई राम्ररी बुझ्नु, यो बेला उसलाई एकदम दुःख हुन्छ, कष्ट हुन्छ। अब मर्न लाग्यो भने चाहिँ अस्पताल दौडेर लगेर बिचरा धेरै नै स्याहार सुसार गरिन्छ, दुःख कष्ट अलमोस्ट हस्पिटल लानुपर्ने अवस्थाकै हुन्छ, तर स्याहार सुसार र त्यसलाई माया ममताले चाहिँ कसैले हेर्न नसकिएको अवस्था धेरै सिर्जना हुन्छ जस्तो देखिन्छ।
हजुर।
त्यसैले बुझिदिनु भन्ने गरेको छु मैले।
हजुर, हजुर।
अनि यो विषयवस्तु अहिलेको मेरो एकदमै चर्चाको विषय छ।
होइन, thank you so much, किनभने हजुरले एकदमै राम्रो, किन मैले इमेजिनै गरेको थिएन हामी यो विषयमा कुरा गर्छौँ भनेर।
हजुर।
म त अलि अघि पनि कुरा गर्दै आउँदाखेरि थेरापी चलिरहेछ अरे, के भइरहेको होला, कस्तो भइरहेको होला, धन्य हामी जान पायौँ होइन, यो टाइम पायौँ भनिरहेको थिएँ। तर एकदमै राम्रो टपिकमा हाम्रो कुरा स्टार्ट भयो।
अहिले अब थेरापी भनेको चाहिँ आयुर्वेदिक थेरापीहरू लिइरहेको छु।
हजुर।
अहिले विशेष रूपले यो बर्खायाममा पानी परेको बेलामा चाहिँ हाम्रो आयुर्वेदिक पञ्चकर्ममा त्यो कोलोन क्लेन्जिङ चाहिँ एकदमै राम्रो हुन्छ भनेर डाक्टर साहबले भनिरहेको थियो।
हजुर।
म वर्षै नि गर्छु आयुर्वेदिक ट्रिटमेन्टमा चाहिँ त्यो पञ्चकर्म चाहिँ शरीरलाई एकदमै सफा पार्ने, डिटक्स गर्ने र विशेष रूपले आन्द्रा चाहिँ हाम्रो सेकेन्ड ब्रेन भन्छ नि, त्यसलाई चाहिँ सफा गर्नु एकदम जरुरी भन्ने भयो भने मलाई लाग्यो यो मेरो लास्ट एउटा कन्सर्ट क्यान्सल भयो कि, अनि त्यो समयको सदुपयोग गरेको।
हजुर, हजुर, हजुर। हजुर। ए। ए हजुर। ए कुरा गर्ने लाइक हजुरको अनुहार हेरिराख्दाखेरि सायद अब प्रश्न कतिले गर्नुभएको छ छैन, यो एउटा चोट देखेँ यहाँनिर टाँका लगाएको जस्तो
ए यो चोट कसैले पनि सोधेको छैन, तपाईँले कसो याद दिनुहोस्।
है।
यो
त्यही त मैले पनि कति हजुरलाई खोज्दाखेरि त्यो विषयमा कुरा कसैले गरेको थिएन, आज चाहिँ मैले त्यहाँ चोट देखेँ कि।
सानो बेलामा एक्सिडेन्ट भएको, त्यो पिङ खेल्ने बेलामा मेरो साथी चाहिँ पिङ खेलिराखेको थियो, अनि पिङ यसरी गएको बेलामा म यसरी क्रस गर्नु खोजेको, ठ्याक्कै त्यो पिङ आएर यहाँ हानिदिएको क्या, यो सबै यसरी तल झरेको थियो,
ओहो, अनि टाँका लगाउनु भयो।
टाँका लगाएको।
ए जस्तो हजुरको सानो बेलाको चाइल्डहुड मेमोरी सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? जस्तो मैले धेरै हजुरको इन्टरभ्यूहरूमा हेर्दाखेरि चाहिँ हजुरले आफ्नो एउटा बाल्यकालको एउटा जर्नीहरू सेयर गर्नुभएको छ, विच धेरैजनालाई थाहा छ यो कुराहरू। त्यो जर्नीलाई सम्झिँदाखेरि, एउटा मुभमेन्टलाई सम्झिँदाखेरि, जस्तो हजुरको स्टडी होइन, मैले लास्ट टाइम पनि हेर्दाखेरि हजुरले 5 क्लास हो कि कति क्लास भन्नुभएको थियो, त्यो मुभमेन्टहरू सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ हजुरले?
हजुर हजुर। अहिले त अब सम्झिँदा मेरो त्यो जीवन जुन तरिकाले जिउने क्रममा जुन जुन अनुभवबाट गुज्रिएँ भन्ने हो, तर गुनासो त्यस्तो अहिले यो अवस्थामा मैले त्यति म आफूभित्र पाउँदिनँ।
हजुर। हजुर।
जे होस् राम्रै भयो भन्ने खालको नि अब हाम्रो अब पूर्वजहरूले ठुला बडाहरूले भन्ने गरेको छ, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने छ नि, त्यो दृष्टिकोण, त्यो त्यस्तो खालको पर्सेप्सनको विकास हुन सक्नु सबभन्दा हामी अब विशेष रूपले हामी आध्यात्मिक चिन्तनमा अलिकति रमाउने, अध्यात्ममा अलिकति अगाडि बढ्न खोजेको मान्छेहरूको लागि चाहिँ यो मानसिकताको चाहिँ विकास गर्न अत्यन्तै जरुरी देख्छु।
हो, हो।
किनभने अब घटना जे घट्यो सायद त्यो पूर्वजन्मको फलले भनौँ या ग्रह दशा बिग्रेर भनौँ या जुनै पनि कारणले भनौँ न, घटना त घट्यो, तर घटनाबाट आफू त्यसबाट जीवनभरलाई प्रताडित भएर बस्ने या त्यसबाट केही सिख लिने या त्यसलाई एउटा सही इन्टरप्रिटेसन दियो भने जीवनको एउटा सार्थकतालाई प्रष्ट रूपले नजिकबाट हेर्न सक्नेको क्षमताको विकास हुन्छ भन्ने कुराको एउटा नमुना चाहिँ म छु।
हजुर। हजुर।
बाल्यकालमा अब त्यही हो, हाम्रो सामाजिक संरचना जसरी छ, छोरी मान्छेहरू एउटा प्रतिको एउटा जुन दृष्टिकोण हाम्रो समाजको छ, कम क्षमता भएका, कम बुद्धि भएका र विशेष रूपले उनीहरूले गर्नुपर्ने काम यो घरको कामकाज, खाना पकाउने, लुगा धुने, घर आमा बुवालाई सेवा गर्ने, भाइ बहिनी हेर्ने, राम्रो छोरीको एउटा जुन क्राइटेरिया हुन्छ नि, तीहरू सबै एउटा एकदमै रूढिवादी हिसाबले जुन हाम्रो समाजमा छ, त्यसैबाट म पनि गुज्रिएको हो।
हजुर।
अब घरमा यो एक्ली छोरी थिएँ, जेठी थिएँ, भाइहरू दुईजना थिए। अब आमालाई सघाउने क्रममा सानो अब त्यतिदेखि त्यो बेलामा अब पानी धारा त अब ढुङ्गे धारा अलिक टाढै हुन्छ नि घरबाट, अनि पानी ओसार्ने गर्थेँ मेरो बुवालाई सघाउनलाई।
हजुर,
पानी ओसार्न सघाउने सुरु गरेँ। त्यत्रो तुमले पछि हेर्दाखेरि मैले अलि 10-12 वर्ष 15 वर्ष भइसकेपछि त्यो तुमले त कति सानो देखेँ, तर त्यो बेला मलाई आमामामा बोक्नु सक्नु नसक्नु जस्तो लाग्थ्यो कि कति ठुलो बोक्या जस्तो लाग्थ्यो। तर त्यसबाट सुरु गरेँ बिस्तारै। अब मेरो भाइ पनि जन्मियो, भाइहरूलाई हेर्न सुरु गरेँ।
हजुर।
अनि बिस्तारै खाना पकाउन सिकाउनु भयो, भाँडा माझ्न सिकाउनु भयो, लुगा धुन सिकाउनु भयो, भाइलाई ढाडमा बोकेर अनि यताउति डुल्न सिकाउनु भयो। अब जे होस् घरको कामकाज सबै मैले गरेँ, गर्न सकेँ।
हजुर, हजुर। अनि स्टडी त्यो क्रममा?
अब स्टडी भन्नाले अब 9 वर्षको उमेर पुग्दा बल्ल मेरो बुवालाई मेरो आफ्नो आफन्त कोही अब छरछिमेक आफन्तहरूले चाहिँ अब छोरीलाई स्कुल पठाउनुपर्छ भन्ने खालको त्यसको महत्त्व बुझायो, नत्र भने मेरो बुवालाई सायदै त्यसको महत्त्व खासै थिएन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर।
अनि अरूले दबाब धेरै दिन थालेपछि बल्ल मलाई 9 वर्षको उमेरमा स्कुल पठाएको।
हजुर।
तर म एकदमै तेज थिएँ पढाइमा।
हजुर, हजुर।
अब स्कुलमा जान साथै नर्सरीमा सुरु गरे हो। नर्सरी एकै वर्षभित्रमै त्यो नर्सरीबाट लोवर केजी अप्पर केजी 1तिर गइदिएको, 1बाट डबल प्रमोसन लियो अर्को वर्ष।
ए।
अनि फेरि स्कुल चेन्ज भयो, त्यहाँबाट 2मा गयो, 3बाट 2मा झऱ्यो, 2बाट फेरि डबल प्रमोसन लिएर 4मा गयो। त्यसरी गर्दै गर्दै अब जे होस् पढाइमा म अति सिपालु थिएँ।
हजुर।
पढ्ने क्रम त छँदैछ, तर घरको कामकाज पनि मजाले गरिराखेको थिएँ।
गर्नुहुन्थ्यो।
अनि अब सबभन्दा नरमाइलो भनेको त त्यही हो, अब घरेलु हिंसा हामी हाम्रो समाजमा धेरै देख्न पाइन्छ।
घरेलु हिंसा।
त त्यो घरेलु हिंसाबाट चाहिँ अलिकति मलाई एकदमै गाह्रो बनाएको थियो। विशेष रूपले चाहिँ अब आफूलाई सबभन्दा प्यारो, आफूलाई जन्म दिने आमालाई आफ्नै आँखा अगाडि मार्ला जस्तो गरेर पिटेको हेर्नु पर्दा, आफूले केही गर्नु नसक्दा त्यो लाचारिताको जुन अनुभव सानै बच्चा किन नहोस् तर त्यो हुँदो रहेछ कि, त्यसबाट बेसी म पीडित भएको, एकदमै मलाई त्यो असह्य भएको।
हजुर। ए।
अनि त्यसपछि चाहिँ यसो बुझ्दा त विवाह गर्नु भनेको, जीवनमा एउटा श्रीमान हुनु भनेको आफूलाई पिट्ने, दुःख दिने, अब हरेक दृष्टिकोणले एकदमै असह्य व्यवहार भोग्नुपर्ने। अनि विवाह बन्धनमा बाँधियो भने आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाहरूलाई सबैलाई मारेर अरूको निम्ति जिउनु पर्ने, दुःख कष्ट जति भोगे पनि मुसुक्क हाँस्नुपर्ने होइन। छोरो मान्छेले जे गलत काम गर्दा नि जायजै हुने, छोरी मान्छेले अलिकति सेवा गर्नमा मात्र अलिकति अल्छीपना देखेपछि चाहिँ यो आइमाई ठिक होइन भन्ने खालको, छरछिमेकमा अलिकति हाँसी खुसी एकदमै रमाइलो गर्ने खालको हिसाबले व्यवहार गर्यो भने यो अलिकति ठिक छैन यो आइमाई भन्ने खालको, त्यस्तरी त्यो हिसाब किताबबाट हामी छोरी मान्छेप्रतिको दृष्टिकोण देख्दाखेरि त्यो सानै उमेर किन नहोस् तर मलाई एकदमै त्यो स्वीकार्य थिएन।
कमी गऱ्यो भने। ए
अनि स्कुलमा अब छोरा मान्छेहरूलाई हुन्छ नि, ऊ त केटा हो नि भन्ने खालको त्यो एउटा जुन समाज कहिले स्वीकार्य थिएन मलाई।
हो।
म त गएर केटा मान्छेसँग मजाले झगडा गरेर फाइटै खेल्थेँ। सो त्यस्तो थिएँ, अलिकति स्वभाव अलिक चर्को थियो, विद्रोही स्वभावको थियो हजुर।
हजुर। कति जस्तो सानो बेलामा त सायद हजुरले इमेजिन पनि गर्नुभएको थिएन कि यो पाथ अलरेडी इमेजिन गर्नुभएको थियो भन्नाले अब हामीले पूर्वजन्म यो होइन अलरेडी लेखेको हो भन्ने कुरा गर्छौँ, तर हामीमा त कति कुराहरू त त्यो टाइममा आइसकेको हुँदैन नि त हजुरको।
हो, अब पूर्वजन्मको त खासै कुरा केही थाहा हिसाब किताब लाउन जानिँदैन किनभने सानो उमेर हो। तर अब सानो उमेर भए पनि राम्रो नराम्रो पीडा र आनन्दको त त्यसको त अब थाहा हुन्छ नि हामीलाई।
हजुर, थाहा हुन्छ। हजुर, जस्तो यो पाथमा जस्तो हजुर आनी जस्तो बन्नुभयो नि, हजुरले कति वर्षको हुँदाखेरि चाहिँ म यो
मैले निर्णय लिँदाखेरि चाहिँ म 10 वर्षको उमेर थिएँ, किनभने अब एउटा कुरा के प्रश्न भयो, बिहा चाहिँ गर्नुहुन्न भन्ने, जीवनमा बिहा गऱ्यो भने चाहिँ दुःख पाइन्छ भन्ने प्रश्न भएपछि बिहे गर्दिनँ भन्ने भयो।
ओके गर्दैन। हजुर।
अनि तर साथसाथै डर के थियो भने मेरो बुवा अब अलिकति स्ट्रङ क्यारेक्टर हुनुहुन्थ्यो, घरमा बुवाकै कुरा चल्थ्यो।
हजुर।
अब मेरो मुवालाई पनि मेरो बुवाको बुवाले बाजेले मेरो बुवासँग जबरजस्ती भिराइदिएका रहेछन् होइन, जबरजस्ती बिहे गरिदिएका, जबकि मेरो मुवा र बुवाको बिचमा 25 वर्षको उमेर फरक छ है।
बिहे गरिदिएको त्यो बेलामा।
सो त्यस्तै खालको त्यो कथा त्यो स्टोरीहरू सुन्दाखेरि मलाई पनि कता कता भित्रभित्र डर पैदा भइसकेको थियो कि मेरो बुवाले पनि मलाई कुनै दिन को ऐरे गैरे जो आइदिएला उसलाई मनपर्ने अनि लु योसँग बिहा गर भनिदिएला भन्ने खालको नि त्यो इमेजिनेसनमै मलाई त्यो डरले सताउन थालेको थियो।
हो हो। ल। हजुर।
घरमा बस्दा पिटाइ खाँदा त अब पिटाइ खाउन्जेलसम्म त दुःख कष्ट फिल हुन्छ, एकछिनपछि बिर्सिन्छु पनि, तर त्यो डरले चाहिँ छोडेन।
हजुर।
अनि त्यही हो, अनि ला अब म पनि बिहे गर्नुपर्छ, दुःख पाउनुपर्छ है भन्ने खालको थियो। तर मेरो मुवाले चाहिँ पर्दैन, यदि तिमी आनी बन्यो भने चाहिँ बिहे गर्नु पर्दैन भन्नुभएको थियो। अनि त्यति अब कानले खोज्छ के आँखा भने जस्तै
हजुर।
मलाई पनि अब त्यही हो, आनी बन्नु थियो मलाई न।
भनेपछि एउटा हिन्ट चाहिँ आमाको साइडबाट पाउनु भएको रहेछ।
हजुर हजुर, अब धर्मप्रति असाध्यै भक्ति र ऊ भएको श्रद्धा भएको हिसाबले चाहिँ होइन हजुर, तर दुःख कष्ट दुःख पीडा भन्ने चिज अब हामी सबैले नचाहेको चिज हो त्यो।
हजुर, ओके।
अब सानो उमेरको यो किन नहोस्, मैले पनि नचाहेको हजुर। त्यसबाट उम्किने बाटो खोज्न चाहिँ मैले थालेको।
हजुर।
अब आनी नै बन्नुपर्ने रहेछ, आनी नै जीवनको विकल्प त्यो रहेछ, त्यो भयो भने चाहिँ मैले जीवनमा दुःख पाउँदिनँ भन्ने खालको त्यो स्पष्टता चाहिँ मनमा ठाउँ लिन थालेको थियो। अनि त्यसरी नै अनि म अब आनी बन्छु भन्नेतिर लागेपछि अब घर परिवारमा आमा बुवा पनि अब धर्ममा आस्था राख्ने नै मान्छे हो, अनि उहाँहरूले पनि त्यसमा
ओके।
त्यो
सुरुवात हजुर कहाँ जानुभयो?
बौद्धमा होइन,
बौद्ध जानुभयो। जस्तो मैले जहाँसम्म शिवपुरी माथि नागी गुम्बाको पनि कुरा।
होइन, म जन्मेको बौद्ध हो।
हजुर।
हामी बसेको ठाउँको नजिकको एउटा गुम्बामा चाहिँ एकजना गुरु सवारी भएको थियो। अनि अब त्यो गुरु दर्शन गर्ने, त्यो गुरु कहाँ दर्शन गर्न गएँ, उहाँलाई बिन्ती चढाएँ म आनी बन्न चाहन्छु भनेर। अनि उहाँले हुन्छ भन्नुभयो त्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ शरण गमन लिएको मैले।
ए।
अनि त्यसपछि अब उहाँको त आफ्नो आनी गुम्बा थिएन, घर फर्केर आएपछि अब म आनी बनिसकेँ, मलाई अब आनी गुम्बामा राखिदिनु, नत्र भने तपाईँहरूलाई पाप लाग्छ भनेर भने। अनि अब मेरो बुवाको आफन्त पर्ने एकजना काका जस्तो लामा हुनुहुन्थ्यो, उहाँलाई मेरो बुवाले सहयोग मागेछन्। अनि उहाँले चाहिँ ए नागी गुम्बा भने यो शिवपुरी डाँडामा एउटा आनी गुम्बा छ, त्यहाँ टुल्कु उगेन रिम्पोछे गुरु हुनुहुन्छ, उहाँलाई बिन्ती गर्नु, उहाँले स्वीकार्यो भने भनेर।
हजुर। हजुर।
अनि त्यसपछि प्रक्रिया सुरु भयो। अनि गुरुले पनि स्वीकार्नुभयो मलाई।
ए।
अनि त्यसरी अनि 13 वर्षको उमेरमा बल्ल गुम्बामा जानु पाएको हो।
वाह। गुम्बामा सुरुवातमा हजुरको कस्तो थियो त्यहाँनिरको बसाइ, कसरी एडजस्ट कसरी हुनुभयो त्यो माहौलमा? किनभने त्यहाँ थुप्रै अहिले हामी जाँदाखेरि पनि सानो सानो देखिन्छ नि आनीहरू होइन, अनि क्या त्यो हेर्दाखेरि पनि कस्तो रमाइलो लाग्छ कि।
अनि त्यतिखेर सानो आनी धेरै थिएन, म र अर्को एकजना मात्र सबभन्दा सानो आनीमा हामी दुईजना मात्र थियो जस्तो लाग्छ। अलि ठुल्ठुलो आनीहरू मात्र हुनुहुन्थ्यो। तर अब वातावरण त्यही हो, अब गुरुको शरणमा त्यस्तो नराम्रो त केही पनि थिएन। तर अब सुरु सुरुमा त्यही हो, अन्जान ठाउँ हो, नचिनेको मान्छे हो भन्ने जस्तो भए पनि नि अब गुरु यति करुणामय हुनुहुन्थ्यो।
हो हो।
अब मेरा अर्का आनीहरू पनि त्यत्तिकै दयालु हुनुहुन्थ्यो। अब म चाहिँ बदमास थिएँ। अब फेरि म त यस्तो कि अब अचानक त्यो हुन्छ नि जङ्गली जनावर त्यो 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 उसबाट केजबाट निस्केर आए जस्तो नि। अब काम घरमा जस्तो काम गर्नु पर्दैन, कसैले पिट्दैन, कसैले गाली गर्दैन है, मिठो मिठो खानु पाएको छ, यहाँ दौडिनु माथि दौडिनु पाएको छ, तलतिर दौडिनु पाएको छ। त्यो जङ्गली त्यो एकछिन 1-2 वर्ष त जङ्गली नै त्यो स्वभाव थियो मेरो। अब त्यही हो, गुरु कृपाले बिस्तारै म अलिकति नियन्त्रित हुँदै गएँ।
हजुर, अहिले जस्तो अब हजुरले आफ्नो चाइल्डहुड भन्दाखेरि एकदमै चञ्चल हुनुहुन्थ्यो जस्तो लाग्यो होइन, चञ्चल भन्नाले एउटा त्यो किसिमको, तर अब त्यो प्रोसेसबाट यो प्रोसेससम्म आइपुग्दाखेरि चाहिँ अहिले आफैलाई पनि एकदमै कामनेस फिल हुन्छ कि कतै म भित्र अझै त्यो चञ्चलता छ कि जस्तो लाग्छ?
छ, चञ्चलता छ, तर अब शरीरले एउटा बुढ्यौली उमेरलाई छोइसकेपछि चाहिँ सर्टन एनर्जी त घटिसकेको हुन्छ, तर त्यो आफूभित्रको चञ्चलता अरूभित्र देख्दाखेरि चाहिँ अनि अलिकति दङ्ग, ओहो कस्तो है भने जस्तो लाग्छ।
छ। हजुर, जस्तो लाइफमा जस्तो आनी भनिसकेपछि चाहिँ मान्छेको कस्तो हुन्छ भने आनीको अगाडि बसिसकेपछि चाहिँ समहाउ हामीले पनि एकदमै कामनेस फिल गर्छौँ, या उहाँहरूले त्यस्तो कुनै प्रोसेस हुन्छ मान्छेलाई अगाडिको व्यक्तिलाई त्यो सेक्योर फिल गराउने कि हजुरहरूको प्र्याक्टिसमै त्यस्तै हुन्छ कि अगाडिको व्यक्तिले आफै सेक्योर फिल गर्छ?
खै अब त्यो मैले त्यस्तो गर्छु उस्तो गर्छु त त्यस्तो छैन।
हजुर
अब मैले अब हेर्दा त अरू त के होइन, म एकदमै भाग्यमानी हुँ, मेरो गुरुको कृपा दृष्टि सधैँ म माथि छ भन्ने खालको त्यो अनुभूतिले हिँड्छु।
हजुर हजुर
त्यही हो, अब सायदै अब म मेरा वरिपरि जो पनि आइन्छ सायद उहाँको त्यही कृपा दृष्टि र आशीर्वादले उहाँहरूलाई पनि छुन्छ होला हो।
हजुर हजुर, त्यो पनि हो,
अब त्यही हो, अरू त केही मलाई लाग्दैन। म अब एकदमै मेरो ध्यान एकदमै साधना सिद्धि भएको त्यस्तो मलाई त लाग्दैन, किनभने आसक्तिहरू अझै पनि छन्, सुधार कर्म सुधारको क्रममा अझै पनि म छु होइन।
सायद त्यही नै हो।
हो, अब धेरै कुराहरू अझै गर्न बाँकी छ, त्यत्रो गुरुले शिक्षा दीक्षा दिइसक्नु भएको छ, तर आफूले त्यसलाई अभ्यास गर्नमा धेरै अल्छीपना धेरै छ, त्यसले गर्दाखेरि अभ्यास गर्न सकेका छुइनँ।
हजुर,
गर्छु भन्ने छ मनमा।
जस्तो हजुरलाई त अब साधना गर्ने व्यक्तिहरूले चाहिँ आनी छोइङ डोल्मा भनेर एउटा डिफ्रेन्ट उसमा हेर्छन् होइन, तर समहाउ वर्ल्ड वाइड आनी छोइङ डोल्मा भनेपछि she is the world famous singer होइन, त्योवाला पनि हजुरको एउटा चिनारी छ नि त।
हजुर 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 हजुर।
आफूले आफूलाई यो दुईवटा पाथमा राख्दाखेरि कतातिर अलिक बढी ढल्केको हो कि होइन, या फेरि ब्याक टु साधना हो कि, यो त्यो चिजमा कसरी ब्यालेन्स गर्नुहुन्छ हजुरले?
हिजो अस्ति भर्खर मलाई एकजना भाइले सोधिरहेको छ, तपाईँ आफूले आफूलाई कसरी चिनाउनुहुन्छ भनेर। म एकदमै भाग्यमानी हो भन्छु।
ओके, हजुर
मेरो सबभन्दा विशेषता भने मेरो गुरुको आशीर्वाद म माथि छ भनेर चिनाउँछु, त्यति हो।
हजुर, वाउ, thank you. अनि कसरी स्टार्ट भयो लाइक गीत? हुन त हजुरको थुप्रै गीतहरू छन् होइन, तर त्यही एउटा गीत चाहिँ हामीले सबैले गाउने, जस्तो हजुरले रिसेन्टली होइन अलि अगाडि भन्दाखेरि त्यो एउटा फुलको आँखैमा भन्ने गीत यस्तो गीत कि सानो बच्चालाई सुनाउँदाखेरि पनि सायद त्यो गीत सुनेर उसले समहाउ उसको माइन्ड पोजिटिभ हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि मैले त्यो गीत साँच्चीकै फेरि सुनेँ कि, अनि मैले सुनेँ होइन, अनि मैले सुन्दाखेरि साँच्चीकै सायद 2-3 वर्षको बच्चालाई, 5 वर्षभन्दा मुनिको बच्चालाई त्यो गीत गाउन दियो भने चाहिँ उसको माइन्ड चाहिँ साँच्चीकै पोजिटिभ हुन्छ कि, उसले त्यो किरालाई देख्यो भने पनि माया गर्छ होइन, त्यो भाव आउँछ होला।
हजुर।
यस्तो खालको गीत बन्ने बेलामा नै हजुरहरू त्यो माइन्ड सेट प्रिपेयर्ड हुन्छ, हामीले यस्तो खालको दिनुपर्छ भनेर?
त्यस्तो त थिएन। अब प्रार्थना के थियो भने मैले नेपाली भाषामा र अनि आधुनिक रचनामा गीत गाउने इच्छा किन मलाई जागेको भने अब म एउटा सानो उमेरमा जसरी दुःखबाट पीडाबाट गुज्रेँ, एउटा अन्यलताबाट गुज्रेँ, आक्रोशबाट गुज्रेँ, मनभरि घृणाले ठाउँ लिइसकेको थियो, एउटा दुखी भनौँ न दुखी बच्चा थियो।
हजुर
म जस्तै अरू अन्य धेरैजना होला जसले अब त्यसरी नै हुर्किँदै गयो भने जीवनमा अमिलोपन धेरै पाल्छ है।
हजुर।
अब मान्छेसँग जे छ त्यही दिने नै हो, जोसँग अमिलोपन छ त्यही दिने हो, जोसँग मिठास छ त्यही दिने हो।
हजुर।
अब मलाई मेरो जीवनमा जति पनि त्यो अमिलोपन थियो, अमिलोपनलाई सबै कम गराएर गुरुको कृपाबाट मैले कम गराएर अब गुरुबाट पाएका शिक्षा दीक्षा भनेको अब त्यही नै हो, भगवान् बुद्धकै दर्शन नै हो। अब शाक्यमुनि बुद्धको कल्पना गर्नुपर्दा हामीले त एउटा मूर्तिको रूपमा, तस्बिरको रूपमा, थाङ्काको रूपमा मात्र गरिन्छ, एउटा कल्पनामा मात्र न हो।
हजुर।
तर अब साक्षात् हामीले साक्षात्कार गर्ने बुद्ध भनेको त आफ्नो जीवनमा आफ्नो गुरु न हो मान्छेको रूपमा।
हजुर।
अब उहाँबाट पाएको त्यो यस्तो करुणामय व्यवहारबाट, ज्ञान गुणबाट म हुर्किन पाए अनुसारको जुन एउटा आफूमा त्यो ट्रान्सफर्मेसन पाएँ मैले बिस्तारै, त्यसबाट जति आफूलाई मैले निको पार्न सकेँ नि त्यो अमिलोपनबाट, र जति मिठासको विकास गर्न सकेँ आफ्नो जीवनमा, त्यो मिठासले आफ्नो जीवनै सुगन्धित तुल्यो सबभन्दा पहिला। अब मलाई कति यसले असर गर्यो, म जस्तै धेरैलाई असर हुनसक्छ, तर अब तिमीहरू सबै गुरु कहाँ जानुपर्छ, गुम्बामा जानुपर्छ भनौँ, त्यो मानसिकता धेरै युवा पिँढीले त्यो बुझ्दैन।
त्यो त
अब लु अब गीत सङ्गीत भन्ने चिज सबैले सुनिने चिज हो, यस मार्फत भए पनि म बुद्धको दर्शनलाई सबै माझ पस्काउँछु, ताकि एकजना मात्रैको कल्याण गरे पनि मेरो सौभाग्य भन्ने हिसाबले त्यो कामनाका साथ, त्यो आशयका साथ मैले गीत गाउन थालेँ।
हजुर।
फुलको आँखा भनेको बुद्धको टिचिङ नै हो हजुर, बुद्धको दर्शन नै हो, यसमा कुनै अब अन्य कुरा छैन।
हजुर।
अब बुद्धको टिचिङलाई कसैले नकार्न सक्ने त्यो छैन, It's indisputable truth हो हैन, सत्य वचन हो।
छैन। हो।
अब त्यो सानो सानो नानीदेखि लिएर उहाँहरूले सुन्दाखेरिको मेरो प्रार्थनाका साथसाथ अब गुरुहरूको आशीर्वादले गर्दा होला त्यो, अनि सानो सानो बालबालिकाहरूदेखि लिएर ठुला बडादेखि लिएर सबैले त्यसको आनन्द उठाउन सकेका छ।
हजुर।
त्यो सबभन्दा सुन्दर प्रार्थना जस्तो लाग्छ मलाई।
सायद मलाई पनि फिल हुन्छ त्यस्तो खालको गीतहरू आएर बच्चाहरूले त्यस्तो खालको गीतमा चाहिँ बिफोर 5 इयर्स होइन अथवा 10 इयर्स सानोमा प्र्याक्टिस भयो भने चाहिँ धेरै पोजिटिभिटी आउँछ होला जस्तो लाग्छ। अझै उनीहरूभित्र त्यो पोजिटिभिटी भन्दा पनि के भन्छ त्यसलाई अलि ज्ञानी कि अब बच्चाहरू कहिलेकाहीँ देख्छु नि होइन, अब सिकाएकै त्यही होला जस्तो कहिले हिर्काइदिने, धकलिदिने, फालिदिने, कुकुरहरूलाई बाटोमा ढुङ्गाले हानिदिने होइन।
त्यो इन्क्विजिटिभ माइन्ड हुन्छ, के न के होला भन्ने खालको, त्यो अब एकदमै नकारात्मक सोचबाट गरिएको त हुँदैन, त्यो इन्क्विजिटिभ माइन्ड हो।
हो। हजुर।
बच्चाहरूमा अलिकति त्यो जिज्ञासु मानसिकता हुन्छ नि, के होला यसलाई, के हो भने के यो यस्तो गर्यो भने के होला भन्ने खालको सिक्ने क्रममा हुन्छ।
हो। हजुर। थाहा हुँदैन। हजुर।
अब त्यस्तो उमेरमा अब यस्तो गीतहरू, प्रार्थनाहरू जसले आशीर्वाद बोकेको छ त्यस्तोहरू सुन्दा, उनीहरूले गुनगुनाउँदा, अनि तर फेरि उनीहरू त्यस्तो गीतमा फेरि रिलेट पनि गर्छ बच्चाहरू, किनभने एकदम प्युरिटी हुन्छ नि भित्र।
गर्छ, हो। हजुर।
त्यो हामी मान्छेहरू जन्मजातदेखि आफ्नो भित्र भएको निहित गुणलाई नै त्यसले झल्काउँछ।
हो।
निहित गुणलाई नै प्रत्यक्ष बाहिर ध्वनिको रूपमा या व्यवहारको रूपमा या जति पनि जुनै रूपमा पनि देख्दाखेरि बच्चाहरूले त्यसलाई अलिकति कम्फर्ट जोनमा उनीहरूलाई फिल गर्छ।
हजुर।
मलाई लाग्छ त्यो मैले सुनेअनुसार यो मनोविज्ञानको हिसाबले।
हजुर।
सो अभियसली बच्चाले यसलाई रमाउँछ हजुर।
हो।
अनि आमा बाउले पनि अब आफ्नो छोराछोरीले यस्तै राम्रो कुरा सिकोस् भन्ने हुन्छ नि।
हो, हो।
जतिसुकै दुष्ट व्यवहार बोकेको आमा बाउ भए पनि छोराछोरीले चाहिँ राम्रो होस् भन्ने चाहन्छ।
राम्रै सिकोस् भन्ने हो, त्यो पनि।
त्यो
जस्तो यसरी अब गीत बनाउने हजुरको लाइफ सँगसँगै हजुरको प्र्याक्टिसको बारेमा चाहिँ अलिकति जान्ने इच्छा थियो क्या, लाइक कसरी प्र्याक्टिस गर्नुहुन्छ, के प्र्याक्टिस हुन्छ होइन, अनि साधना गर्दाखेरि ध्यान मात्रै गर्ने हो कि कुनै मन्त्र जाप गर्नुहुन्छ कि होइन, त्यसले
ध्यान पनि गर्छु, जप पनि गर्छु, पाठ पनि गर्छु, पूजा पनि गर्छु, सबै गर्छु हजुर।
पूजाहरू एकदमै विधिपूर्वक पूजा हुन्छ?
हुन्छ, त्यो भइराखेको हुन्छ।
ओके।
अब आफ्नो आफ्नो गुरुसँग लिएको दीक्षा अनुसार कुन कुन ठाउँमा हुनुहुन्छ, कुन विशेष साधनामा तपाईँ हुनुहुन्छ, त्यो कुराहरू अब फेरि एकदमै ओपनली त्यस्तो डिस्कस गर्ने कुरा पनि हुँदैन।
ओके।
यो कुरा भनेको व्यक्तिगत चिज हो, ओपनली भनिराख्दाखेरि
होइन, ठिक छ।
अर्कै छ।
होइन, यस्तो जस्तो ओपनली भन्दा पनि एउटा सिम्पल क्वेसन चाहिँ यङ्स्टरमा चाहिँ कस्तो भने हामीले बाबा, मेरो घरमा बाबा आमालाई रीतिरिवाजसहित पूजा गरेको देख्यौँ कि, तर अब अहिले आएर हामीले चाहिँ के सोच्छौँ भने होइन त्यति धेरै गर्नु पर्दैन, ध्यान गर्दाखेरि भइहाल्यो नि, राम्रो गर्दाखेरि भइहाल्यो नि भनेर हामी अलिकति त्यतातिर ढल्किन थालेका थियौँ जस्तो लाग्छ है। आजभन्दा 5 वर्ष 10 वर्ष अगाडिको कुरा होइन, तर अब अहिले आउँदा फेरि चाहिँ होइन रहेछ, रीतिरिवाज अनुसार नै पूजा गर्नुपर्ने रहेछ जुन यो अहिले एउटा कुरामा होइन। अब नर्मली मैले आफूले आफूलाई भन्दाखेरि चाहिँ म हिन्दू बुद्धिस्ट हो जस्तो लाग्छ, किनभने बच्चै बेलादेखि कहिले पनि मैले म बुद्धिस्ट हो अथवा हिन्दू हो भन्ने थाहा भएन, दुइटै भयो कि होइन। हामी बच्चैदेखि घरमा दसैँमा टिका पनि लगायौँ, सँगसँगै लुम्बिनी पनि घुम्न गयौँ, सँगसँगै होइन ध्यान पनि गऱ्यौँ, यो सबै चिज भयो नि त। अनि अहिले आइपुग्दाखेरि कहिलेकाहीँ दोधारमा हुन्छ कि के रहेछ त, प्र्याक्टिस ध्यान मात्र हो कि अथवा घरमा गएर भगवान्लाई आरती गरेर पूजा गरेर रीतिरिवाजसँग पूजा गर्नु हो कि, यो वाला फेजमा छ नि त हामीहरूको लाइफ अलिकति।
पूजापाठ नै धर्म भन्न मिल्दैन हजुर, त्यो त अब एउटा तरिका न हो, मेथड मात्र हो।
हजुर।
यस्तो छ, अब कोही भित्र आफ्नो बुझ्ने क्षमता, त्यसैले मेरो गीतमा छ झुल्किन्छ छाया वस्तु अनुसार भने जस्तै हो। आफ्नो आफ्नो बौद्धिक क्षमता कति छ, अब भित्र आफ्नो पूर्वजन्मको फलले भनौँ या साथी सङ्गतको फलले गरौँ, धेरै कुराहरू गुरुको सङ्गतबाट गुरुको शरणबाट पनि धेरै फरक पर्छ।
हजुर।
कोही मान्छेलाई त्यो ध्यान अवस्थामा पुग्नलाई पूजापाठबाट त्यो एक्सर्साइजबाट पुर्याइन्छ।
हजुर, ए ओके।
जस्तै हुन त मैले यो विषयमा बोलिराख्दा त्यति औचित्य छ कि छैन थाहा छैन, तर मैले आकलन मात्र लागेँ। जस्तै कि तपाईँहरू केमिस्ट्री पढ्छ होइन हजुर, विभिन्न केमिस्ट्रीहरू विभिन्न केमिकलहरूको मिश्रितबाट सर्टन एनर्जी इभोक गर्छ नि, अनि त्यो सर्टन केमिकलको मिश्रणबाट सर्टन एनर्जी सर्टन केमिकल त्यो इभोक हुँदाखेरि त्यसको युटिलाइजेसनको पर्पस के हो भन्ने कुरामा त्यो युटिलाइज गरिन्छ हो।
ओ हजुर, हो, हजुर।
त्यस्तै गरेर पूजापाठ होम गर्ने भन्ने कुराहरूको सर्टन एनर्जीको इभोक गर्ने हो, तर त्यो इभोक गर्ने क्रममा त्यो बाह्य मटेरियलले मात्र होइन, त्यो बाह्य प्रक्रियाले मात्र होइन, त्यो मानसिक तपाईँको मनको अवस्थाबाट गरिएको भिजुलाइजेसनल प्रोसेस र साथसाथै जप गरिएको मन्त्रको उच्चारणदेखि लिएर त्यो सिलेबलबाट उजागर हुने एनर्जीदेखि लिएर हो, हरेक कुरा त्यो फरक मटेरियलहरूको फरक गुण हुन्छ।
ओके। हजुर।
ती सबै कुरालाई सँगै राखेर तपाईँले पूजापाठ होमहरू गर्दा या हुन्छ नि अन्य तरिकाले गर्दाखेरि एउटा सर्टन मानसिक अवस्थाको त्यो विकास त्यो स्थितिमा पुग्दाखेरिको गरिएको त्यो उजागर जागृत भएको त्यो शक्तिलाई हामीले कुन उद्देश्यको निम्ति त्यो आफ्नो मात्र लागि सीमित तुल्याएको छ, त्यो कल्याणको लागि सीमित तुल्याएको छौँ कि म मात्र नभइकन मेरा सबै प्यारा आफ्ना आफन्त मात्रमा सीमित तुल्याएको छौँ कि या जगतका सबै प्राणीहरूको कल्याण होस् भनेर कामना गरेका छौँ, ती कुरामा भर पर्छ हजुर।
ओके।
यो तरिका एउटा मेथड मात्र हो अपनायो। तर हिन्दू बुद्धिस्ट भन्ने यो कुरा पनि पछिल्लो समयमा यो विभाजित एउटा ढङ्गले पहिचान दिएको मात्र हो। मलाई जहाँसम्म लाग्छ ज्ञानको शरणमा सबै हो नि।
हो, जस्तो मैले ट्राभल गर्दाखेरि फिल हुने यो कुरा हो कि, जस्तो म पनि अब ट्राभल गर्दाखेरि नेपाल भन्ने बित्तिकै हिमाल मात्र छ भन्ने रहेछ, नेपाल भन्ने बित्तिकै अब जस्तो बुद्धको देश भनेपछि अब मलाई सोध्छन् कि कतिले, म रिसेन्टली बाहिर इन्डिया ट्राभल गर्दाखेरि नि तिमीहरू बुद्धिस्ट हो होइन या तिमीहरू यो हो भन्छ होइन, अनि हिन्दू हो कि बुद्धिस्ट हो भनेर सोध्छ कि होइन।
हजुर।
अनि म एकछिन कन्फ्युज भएँ त्यतिखेर, म चाहिँ कन्फ्युज भएको। अनि मैले उसलाई के भनेँ भने म जन्मेको नेपालमा हिन्दू हो होइन, तर बुद्ध जन्मेको देशमा जन्मेको हो म होइन, र मेरो घरमा चाहिँ हामीले बिहान दसैँको टिका लगाएर दिउँसो लुम्बिनी घुम्न जान्थ्यौँ कि, म त्यसरी हुर्केको बच्चा हो होइन। काठमाडौँमा घरमा केही पूजापाठ सकेपछि म स्वयम्भू चढ्छु, स्वयम्भूपछि बौद्ध जान्छु होइन। अब मलाई कहिले पनि थाहा भएन कि मेरो घरमा पनि कहिले भन्नु भएन कि तिमी शिवको मात्रै पूजा गर्नु या तिमी बुद्धको मात्रै हो भन्नु, कहिले पनि त्यो हामीलाई सिकाउँदै सिकाउनु भएन। हामी सधैँ एउटै भयो नि त।
यो रिसेन्टली ममा घटेको घटना हो कि तिमी बुद्धिस्ट हो कि हिन्दू हो भन्दाखेरि म हिन्दू बुद्धिस्ट हो होइन।
ए अब त्यही हो, मान्छेहरूले यो त सतही चिज हो नि, यिनीहरू भनेको सतही चिज हो।
त्यही भनेको।
यसमा धेरै रुमल्लियो भने आफूलाई सीमित तुल्याउने बाहेक अरू केही पनि हुँदैन।
हजुर
मेरो एउटा मैले गाएको छु मङ्गलवाणी भन्ने एउटा छ, वास्तव धर्म त एक हो, बोक्रा मात्र हजार, वास्तव धर्म त एक हो, बोक्रा मात्र हजार, बोक्रा फाली धर्मको लेऊ केवल सार, बोक्रा फाली धर्मको लेऊ केवल सार।
हजुर।
सारमा जानुपर्छ।
Thank you. अब त म त क्वेसन चाहिँ बिर्सेँ कि। आनी चाहिँ कहिले प्रेममा पर्नुभयो कि पर्नु भएन?
प्रेममा मलाई यही छ आजकल धेरैजनाले यस विषयमा मलाई चासो लिइरहेको छ। यसलाई प्रेम भनेर संज्ञा दिनु सायदै गलत होला। प्रेम त म सबभन्दा एकदमै डिपली त मेरो गुरुसँग म प्रेममा छु। तर अब तपाईँहरूले सोध्नु खोजेको प्रश्न मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार एउटा अपोजिट सेक्सप्रति आकर्षित भयो कि भएन भन्ने कुरा हो।
हजुर हजुर हजुर
त्यो नर्मल कुरा हो।
हजुर।
एउटा बायोलोजिकली त म त छोरी मान्छे हो नि, र तपाईँहरू जस्तै जन्मिया हो, तपाईँहरू जस्तै हुर्किया हो, तपाईँहरू जस्तै अब त्यो होर्मोनल प्रोग्रेसिभ स्टेजमा म पनि पुग्या हो होइन। भन्दाखेरि एउटा अपोजिट सेक्स छोरो मान्छेप्रति एउटा राम्रो चिजप्रति आकर्षित हुनु भनेको एउटा biologically it's a very normal thing. त्यो किन नहुनु, हुन्छ नै। तर त्यही हो, मैले हिजो अस्ति उसलाई उदाहरण दिएको थिएँ, जस्तै तपाईँ अब कुनै पसल अब सपिङतिर कहीँ जान्छ होइन, पसलतिर जान्छ, आहा कस्तो राम्रो चिज कस्तो मन पर्यो मलाई भन्छ नि, अनि जान्छ हेर्छ, हो कस्तो तपाईँ भनौँ फर इक्जाम्पल तपाईँ छोरी मान्छे ब्याग मनपर्छ होइन, ब्याग यसो हेर्छ, यसो कस्तो सुहाएको ठिकठाक छ, प्राइस यसो हेर्छ त डङ्ग हजारौँ डलरमा अबुई I can't afford भन्छ नि।
हजुर। हो, ट्रु। हजुर हजुर हजुर। हजुर हजुर
हो त्यस्तै हो, मलाई पनि
हजुर
आकर्षित हुन्छ, तर त्यसको जुन मोल चुकाउनु पर्छ त्यो चाहिँ मैले सक्दिनँ भने नि। मेरो स्वतन्त्रताको मोल चुकाउनु पर्छ, मेरो खुसीको मोल चुकाउनु पर्छ, धेरै कस्ट हाई छ मेरो हो, तर मेरो जीवनको लक्ष्य फरक छ है।
हजुर हजुर
भन्दाखेरि त्यसरी नै म अब आनीमा निरन्तर जीवन अगाडि बढ्दै आएको भनिराख्दाखेरि it's okay, I mean it's normal है।
हजुर।
यसलाई मलाई लाग्छ जसरी मान्छेहरूले अबुई आनीले केटा मान्छे मन पराएछ भने त्यो एकदमै चकित हुनुपर्ने कुरा जस्तो लाग्दैन।
ट्रु।
किनभने म अब यो वस्त्र धारण गर्न साथै शिर मुण्डन गर्न साथै बुद्धत्व प्राप्ति गर्न सकिन्छ भन्ने खालको त होइन नि। यो त एउटा बाटोमा लाग्दाखेरि एउटा युनिफर्म लगाएको मात्र हो। अब लुगा फेर्न साथै मनको अवस्था फेर्न सके त कति सबै संसारमा सबै बुद्धै बुद्ध भयो होइन, आसक्ति कसैमा रहँदैन थियो।
हजुर
हो, तपाईँहरूको यङ उमेरमा म पनि आकर्षित हुन्थेँ, बहकिन्थेँ।
हजुर।
फिल्महरू हेर्दाखेरि त्यो रोमान्टिक सिनहरू हेर्दा आमै भने जस्तो नि है, अमिताभ बच्चन देख्दा आहा जस्तो लाग्थ्यो। तर यथार्थमा त्यो मैले अपनाइनँ, किनभने त्यो मोल चुकाउनु मेरो त्यो क्षमता थिएन।
हजुर। हजुरको यहाँबाट भित्र आउने बित्तिकै मैले अम्माको फोटो देखाएको थिएँ कि त्यहाँनिर।
मलाई आमा मनपर्छ।
अनि भेट्नुभयो उहाँलाई है?
भेट भयो, उहाँको दर्शन पाएँ मैले।
ओके, कस्तो थियो त्यो मोमेन्ट?
अब उहाँ त अब आमा भन्ने भनिन्छ उहाँलाई, उहाँहरूको शिष्यहरूले कालीको महाकालीको रूप पनि मानिन्छ। म कालीलाई एकदम मान्छु।
हजुर।
उहाँ त अब करुणामय हुनुहुँदो रहेछ, अँगालोमा बेरेर बेसरी मलाई मोही खाइदिनु भयो, कस्तो माया गर्नुभयो, आशीर्वाद पाएँ, त्यही हो।
त्यही त, मैले पनि लक्किली होइन त्यो मौका पाएको छु कि अम्मासँग भेट्ने। अनि आश्रम गएको थिएँ, अनि 2-3 दिन बस्नुपर्ने रहेछ। अनि रिक्वेस्ट गरेँ, म बसेँ पनि। अनि रिक्वेस्ट गरेँ, अनि रातिको 1 बजे लाइनमै बसेर होइन, बल्ल बल्ल रातिको 1 1:30 बजे मेरो पालो आयो। अनि उहाँले अँगालो मार्नुभयो अनि नेपालीमा बोल्नुभयो कि।
मेरो छोरी, मेरो छोरी ठिक छौ, यस्तै नेपालीमा बोल्नुभयो।
आहा,
समहाउ त्यहाँ उहाँलाई कसैले नेपाली भनिदिनु भएको थियो होला, मलाई सोध्नु भएको थियो कहाँबाट हो भनेर, अगाडि नै म नेपालबाट भनेपछि नेपालीमा बोल्नुभयो कि।
ए ए ए
एकछिन त म त्यो मुमेन्टै गर्न सक्दिनँ होइन, मैले त्यसमा ठ्याक्क हजुरको फोटो यहाँ देखेँ होइन। अनि अर्को कुरा चाहिँ उहाँले सबैजनासँग सबै ल्याङ्ग्वेजमा बोलेको देखेँ कि।
अब उहाँ साधारण त व्यक्ति त होइन क्यारे। अब अरू त कुरा मैले उहाँको जति सामाजिक कार्यहरूको विषयमा पनि सुने, म अत्यन्तै एकदमै नतमस्तक छु।
हजुर, एकदमै खुसी लाग्यो हजुरसँग गफ गर्दाखेरि होइन। कति धेरै कुराहरू छ, म कति धेरै ब्ल्याङ्क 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 पनि भएको छु होइन। अर्को एउटा लास्ट रमाइलो मोमेन्ट सोध्छु होइन, त्यसपछि बिस्तारै म एन्ड पनि गर्छु।
हजुर हुन्छ,
जुन हजुरले धेरै एपिसोड ठाउँमा भन्नुभएको छ, सेलिब्रेटीहरू भेट्दाफेरिको मोमेन्ट कस्तो हुँदो रहेछ, जुन अब अहिले हामीलाई भएको छ सायद।
हजुर। सेलिब्रिटी अब कस्तो भन्ने खोइ, अब उमेर यो पाकोपन उमेर कस्तो हुँदो रहेछ भने त्यो बबल्सहरू चाहिँ फुट्दै जाँदो रहेछ।
हजुर
पहिला पहिला चाहिँ सानो उमेरमा धेरै बबल्सहरू क्रिएट हुन्छ कि, फ्यान्टेसी बबल भन्छ नि, झिलिमिली त्यो मनमा त्यो इमेजिनेसनको संसार धेरै हुन्छ नि, त्यो इमेजिनेसनको बबलहरू चाहिँ सबै फुट्दै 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 गएपछि एउटा सर्टन उमेर पुग्दाखेरि चाहिँ यथार्थको प्रत्यक्ष आफूलाई साक्षात्कार हुँदाखेरि ए यस्तो पो रहेछ त भन्ने खालको नि, खासै त्यो भ्रम पालेर आफूले आफूलाई के गरे रहेछ छ्या भन्ने जस्तो नि लाग्ने के।
हजुर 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 हजुर
अनि अब सानो उमेरमा हो धेरै लाग्थ्यो। अनि मेरो आफ्नो जीवनमा घटेको घटना भनेको म अब जब जब सुरु सुरुमा म फुलको आँखाले गर्दाखेरि धेरै नेपालमा चर्चा बटुल्न सफल भएपछि कोही कोही ठाउँमा मैले यस्तो फ्यानहरू भेटेको थिएँ कि जो कि मलाई देखेको त बेसरी कराएर आँसु झरझरी झरेर हुन्छ नि, त्यो कस्तो फरकै त्यो भोला जस्तो नि व्यवहार गरे। अनि म त्यो रिलेट गर्न सक्दैन थिएँ। अनि म चाहिँ गीत सङ्गीत जगतमा विदेशी एउटा ट्रेसी च्यापम्यान भन्ने, अब तपाईँहरू त अहिले यङ हुनुहुन्छ, सुन्नुभएको छ कि छैन थाहा छैन, ट्रेसी च्यापम्यान म उसको धेरै ठुलो फ्यान हो।
मैले
अनि एक दिन उहाँ मेरोमा पाल्नुभयो नेपालमा। अनि आएपछि त्यो सँगै भएपछि नि के दिउँ, के गरौँ, के भनौँ, के हुन्छ नि, कसरी माया बेसरी पोखाउँ जस्तो लाग्ने हुँदो रहेछ कि। अनि त्यहाँबाट बल्ल मलाई थाहा भयो कि ए फ्यानहरूको फिलिङ चाहिँ यस्तो हुँदो रहेछ है भन्ने खालको नि। त्यसपछि चाहिँ मैले मेरो फ्यानहरूसँगको त्यो भावनासँग मैले सम्बन्ध गाँस्न सकियो। त्योभन्दा अघि चाहिँ मलाई थाहा थिएन कस्तो हुन्छ भनेर नि। त्यो अरूहरूले त्यो गरेको व्यवहार के भोला जस्तो गरे होला जस्तो लाग्ने कि। त्यो त्यसै अब सेलिब्रिटीहरू भेट्न त भेट्यो, खास मान्छे हो भन्ने कुरा जानकारी छ। अब त्यसरी बौला जस्तो व्यवहार गर्नुहुन्न भन्ने कुरा पनि त्यो सजगता आफूमा छ। त्यो किनभने उमेर पाकोपनले छोइसकेपछि म अलिकति बेइज्जत हुन्छ है भन्ने खालको बसेर बस्छु।
हजुर हजुर। तर होइन, कस्तो हुनाले हजुरलाई मैले त्यो मोमेन्ट सोध्नु मन लागेको थियो, किनभने हामीले हजुरलाई त्यहाँ देख्दाखेरि साँच्चीकै हाम्रो लागि चाहिँ एकदमै प्राउड मोमेन्ट हुन्थ्यो कि, जस्तो हजुरले कोक स्टुडियोमा गाउँदाखेरि होइन, अब अहिले पनि मैले मेरो बाहिरको साथीहरूलाई देखाउँदाखेरि उहाँ हो उहाँ हो भनेर देखाउँछु होइन। जस्तो हजुर अब बाहिरको प्रोग्राममा जाँदाखेरि हाम्रो नेपालबाट हो होइन, हामीलाई त्यो अरूसँग भन्दा पनि हामीलाई चाहिँ आफ्नो मान्छे त्यसरी त्यो ठाउँमा हुन्छ नि एउटा रिप्रेजेन्ट गरिराख्नु भएको छ नि त अल ओभर नेपाल सबै नेपालीलाई, त्यो मुमेन्ट चाहिँ हाम्रो लागि चाहिँ एकदमै ब्लेस्ड हो।
आफ्नो आफ्नो मान्छे। Thank you हजुर।
लास्ट एउटा प्रश्न, मेडिटेसन कतिको जरुरी छ जिन्दगीमा?
अत्यन्तै जरुरी छ। अब मेडिटेसन भनेको चिज नै अब यसको बुझाइमा एकदमै अहिले जनमानसमा के छ कसो छ, एउटा त ध्यान गर्न साथै कम्प्लिटली त्यो नेगेटिभिटी हटिहाल्ने भन्ने त्यस्तो त होइन, लुगा फुकालेर चेन्ज गरे जस्तो हुँदैन।
हजुर
तर एउटा सजगता सचेतनाको विकास हुन्छ आफूलाई, हुनुपर्ने त्यो हो नि।
हजुर
अब एकदमै त्यो के भन्छ गाँजा खाए जस्तो पुरा शिथिल भएर जाने, दुःख कष्ट केही न थाहा नहुने, नम भएर बस्ने त्यस्तो त होइन। ध्यान भनेको चिज, ध्यान भनेको झन् प्रष्ट हुनु हो नि।
हजुर
मान्छे जब सचेत हुन्छ, सचेत हुँदाखेरि हरेक चिजको स्वभावलाई नजिकबाट बुझिन्छ, ए यो यस्तै त रहेछ भन्ने हुन्छ अनि आफूमा रिल्याक्स हुन्छ। खासै आत्तिनुपर्ने, खासै मात्तिनुपर्ने कारण त केही रहेनछ, सबै अनित्य रहेछ होइन, सबैले खोजेको माया नै रहेछ हो,
हजुर। हजुर।
यस्तै त रहेछ भन्ने कुराको यथार्थलाई नजिकबाट आफूले साक्षात्कार गरेर त्यसलाई आत्मसात गर्न सक्नु, त्यो अवस्थालाई प्रष्ट रूपले त्यो प्रष्टतामा आफूलाई निरन्तर अगाडि बढाउन सक्नु कुरा हो जस्तो लाग्छ ध्यान भनेको चिज। त्यसैले जरुरी छ, एकदमै जरुरी छ।
हजुर।
अब जस्तै होस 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 नगुमाऊ भन्छ नि, कुनै पनि काम कार्यमा होस नगुमाइकन गर्दाखेरि चाहिँ दुर्घटना घट्ने क्षमता कम हुन्छ।
हजुर, अँ। हजुर, हजुर, हजुर।
त्यसैले सचेत भएर आफूलाई सधैँ राख्न सक्यो भने कुनै चिजले पनि आफूलाई त्यो खासै त्यस्तो नराम्ररी असर गरेर आफूलाई के भन्छ टाढा डोर्याउँदैन, होइन, दुःखमा धकेलिँदैन भन्ने यस्तो हो।
हजुर।
अब दुःख मानौँ, के को आधारमा दुःख मानौँ भन्ने कुरा पनि प्रष्ट हुन्छ। सुख छ भने पनि किन अति माथि नै, किनभने यो पनि त गइहाल्ने चिज त हो भन्ने कुरा नि। त्यो यथार्थलाई आफूले साक्षात्कार गर्दाखेरि मान्छे रिल्याक्स हुन्छ जस्तो लाग्छ, यदि त्यसलाई एकदमै आनन्दित भावबाट ग्रहण गर्न सक्यो भने।
हजुर।
न कि अब आफ्नो आसक्तिबाट आफू परिचालित भएर ध्यान गर्दा पनि मैले धेरै नै आनन्द भोग्नुपर्छ, म त एकदम पिसफुल हुनुपर्छ, म त यस्तो हुनुपर्छ, म त उस्तो हुनुपर्छ भनेर हिसाब किताब गर्दै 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 आफूमाथि दबाब दिँदै दिँदै झनै दलदलमा फस्छ जस्तो लाग्छ नि, होइन?
हजुर हो।
अब यस्तै हो जीवनको यथार्थ, यही हो भनेर सुख नै दुःखको कारण हो, दुःख पनि सुखकै कारण हो भन्ने जस्तै
हजुर।
त्यो सत्यलाई सत्यप्रति एकदम आफ्नो साक्षी भावले, एकदम प्रष्ट भावले, प्रष्टताका साथ आफूले जीवन जिउन सक्यो भने सायदै अन्यलता धेरै कम हुन्छ। त्यसैले ध्यान एकदमै जरुरी छ। अब त्यो ध्यान बस्दा ध्यान बस्ने विधिहरू पनि टेक्निक फरक फरक छ होइन, हरेक मान्छेको आफ्नो क्षमता अनुसारको गुरुले मार्गदर्शन जुन बाटोमा डोराइराख्नु भएको छ त्यो नर्सरीदेखि एलकेजी, युकेजी, 1 क्लास 2 क्लास पुगे जस्तै नि क्रमशः ढङ्गले आफूलाई आफूले त्यो विकास गर्दै जानुपर्ने प्रक्रियामा बाट जाँदाखेरि it's a safe process.
हजुर। प्रोसेस। हजुर।
न कि अब अरूले पनि ध्यान गर्दाखेरि फाइदा नहुने होइन नि, ध्यान त ध्यान हो।
ध्यान सबैले।
अब त्यही हो, कहिलेकाहीँ धेरै अरू चिजको हेल्प लिनुपर्छ।
हस्, thank you so much. Moment एकदमै ब्लेस थियो। अघि हजुरले भने जस्तो हजुरलाई भेट्ने बेला पनि हामी पनि के ल्याउँ के ल्याउँ के ल्याउँ भएको थियो।
आमामामा
सो यो हाम्रो खासमा यो ओसो तपोवन जोर्बामा त्यहाँनिर एउटा जोर्बा भन्ने भेज क्याफे छ कम्प्लिट, त्यहाँबाट कुपन पनि पठाइदिनु भएको छ।
हजुर, अह
अब हजुर जानुभयो भने हजुर, जानु भएन भने अरू कोही जो भए पनि।
हस्, हुन्छ, हस्,
अनि आज भनेको नेपाली ब्रान्डबाट हजुरलाई ब्याग पनि पठाइदिनु भएको छ उहाँहरूले।
ओहो, आहा, आजु वेयर्स,
अनि हजुर त्यहाँ एउटा त्यो मेरो ब्याग छ, मेरो साइडबाट पनि एउटा सानो गिफ्ट लिएर आएको छु मलाई।
ल धेरै धेरै धन्यवाद।
होइन त्यो देऊ न, ब्यागै देऊ न। हजुरको लागि एउटा बुक अनि
ओहो,
महाराजीको फोटो छ, हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
ओ मेरो फेभरेट हो, one of my favourite Neem Karoli Baba है।
so मैले हजुरसँग पडकास्ट गर्छु भनेको दिन नै अब फेरि रुन्छु भनेको बेलामा नै उहाँको त्यो कस्तो फिल हुन्छ कि लाइक हुन्छ नि I have to go her house भने जस्तो फिल भयो कि महाराजीले। अनि सो मैले तपाईँको लागि So okay, मलाई अस्तिबाट त्यो भएको थियो कि महाराजी चाहिँ मलाई त्यहाँ हुन्छ नि त्यो त्यहाँ जानु छ भने जस्तो फिल भइरहेको थियो।
I feel connection with him.
अनि त्यो चाहिँ तपाईँ मैले यो कैँची धामबाटै लिएर आएको फोटो हो।
हो,
अनि एकदमै उहाँ जहाँ जान्छु भनेको ठाउँमा मात्रै अहिलेसम्म मैले पुगाउन सकेको छु कि जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई साँच्ची नै। या I feel connection, सायद पूर्वजन्ममा
हजुर,
सम्बन्ध चाहिँ छ जस्तो लाग्छ मलाई है। त्यसैले
thank you so much.
मैले हाम्रो ओशोको पनि प्रवचनहरू धेरै सुन्ने गरेको छु। पहिला सानो उमेरमा सतही रूपले बुझ्न सक्थ्यो, अहिले चाहिँ उहाँको अब एकदम गहिराइका साथ मैले उहाँको प्रवचनहरूलाई रिलेट गर्न सकिरहेको छु। अनि मलाई ओहो कस्तो धेरैभन्दा धेरैले उहाँलाई सही ढङ्गले चिन्नु नसकेका रहेछ है भने जस्तो नि।
ओसो सन्यासीहरूले हजुरलाई एकदमै माया गर्छन् होइन, हजुरलाई एकदमै सायद यो मुमेन्ट देखेपछि ओसो तपोवनको टोलीले लिएर आउनु नै भन्छन् होला।
म भाग्यमानी।
अब कुनै दिन हजुरको जोड्यो भने चाहिँ।
अब उहाँले मलाई उहाँको कृपा दृष्टि छ होला नि त मप्रति है।
हजुर हजुर,
अनि उहाँको त
उहाँको त मैले त अस्ति 3 दिनदेखि होइन हजुरसँग, किनभने हामीले यत्रो पडकास्टमा सायद I think this is the first time होइन मैले महाराजजीको फोटो लिएर आएको। अनि 3 दिनदेखि चाहिँ त्यो फिल भएको के मलाई नि आज बिहान पनि होइन, अनि जुरुक्क उठ्ने बित्तिकै फर्स्टमै महाराजजीको फोटो निकालेर हजुरको यो उसको माथि मैले राखिरहेको थिएँ कि।
This proves I have connection.
हो।
Somewhere we are connected है उहाँसँग है। कस्तो राम्रो छ है।
Thank you so much, thank you so much.
Thank you, thank you.
एकदमै खुसी लाग्यो, हामी एकदमै ब्लेस छौँ मुमेन्टमा।
हस् हस्, thank you.
मलाई आशीर्वाद दिनु प्लिज। हस् हस्।
तपाईँहरू गुरुहरूको आफ्नो गुरुबाट नै आशीर्वाद छ।